भिजा रिफ्युज गर्यो भने त्यो गर्ने डिपार्टमेन्टले मात्रै हो। अब टेम्पोररी भिजाको केसमा अलि बढी रिस्की हो अफकोर्स। मलाई यसरी धम्क्यायो, मेरो पिआर क्यान्सल हुन्छ त भने त्यही पार्टनरसँग होल लाइफ बित्छ भनेर ग्यारेन्टी त कसैले पनि गर्न सक्दैन। मलाई सोधिने धेरै कमन क्वेसनहरूमध्ये एउटा क्वेसन चाहिँ रिलेसनसिप ब्रेकडाउन भएपछि यसले मेरो भिजामा के असर गर्छ भन्ने पनि हो। अब यसको एकदमै स्ट्रेट एन्सर चाहिँ के हो भने तपाईँको भिजा टेम्पोररी भिजा हो कि पर्मानेन्ट भिजा हो र के कारणले चाहिँ यो चाहिँ सेपरेसन अथवा डिभोर्स भयो, अरू फ्याक्टरहरू के के छ, यी कुराहरू इम्पोर्टेन्ट हुन्छ। त्यसैले यो भिडियोमा चाहिँ हामी अस्ट्रेलियामा विभिन्न भिजामा भएका मान्छेहरूलाई रिलेसनसिपमा ब्रेकडाउन हुँदाखेरिमा अथवा डिभोर्स हुँदाखेरिमा त्यसले के कस्तो असर पार्छ भन्ने बारेमा चाहिँ छोटकरीमा हामी चर्चा गरौँ। डिभोर्सको बारेमा एउटा भ्रम चाहिँ के छ भन्दाखेरि धेरैले चाहे त्यो स्पोन्सर होस् अथवा चाहिँ सेकेन्डरी एप्लिकेन्ट होस् अथवा जसले अरूबाट चाहिँ स्पोन्सर लिएको, उहाँहरूले चाहिँ मलाई मेरो पार्टनरले अब तिम्रो भिजा क्यान्सल गरेर नेपाल फर्काइदिन्छु भनेर चाहिँ धम्काइराखेको छ, अब के हुन्छ, मेरो भिजा क्यान्सल हुन्छ त भनेर सोधिरहनु भएको छ। पहिलो कुरो चाहिँ के बुझ्नु पऱ्यो भने भिजा क्यान्सल तपाईँको स्पोन्सरले गर्ने होइन। भिजा क्यान्सल गर्यो भनेदेखि अथवा भिजा रिफ्युज गर्यो भने त्यो गर्ने डिपार्टमेन्टले मात्रै हो। त्यसैले स्पोन्सरले चाहँदैमा सबै केसमा तुरुन्तै तपाईँको चाहिँ डिपार्टमेन्टले भिजा क्यान्सल गर्छ भन्ने चाहिँ हुँदैन। त्यहाँ धेरैवटा फ्याक्टरहरू हुन्छन्, त्यसको बारेमा हामी अब छोटकरीमा चर्चा गरौँ। सेपरेसन हुँदैमा भिजा अटोमेटिकली क्यान्सल हुन्छ त भन्ने चाहिँ यो डिपेन्ड्स। अब सेपरेसन हुँदैमा अटोमेटिकली क्यान्सल चाहिँ हुँदैन। टेम्पोररी भिजाहरूको केसहरूमा अलिक बढी रिस्क हुन्छ। जस्तो तपाईँ स्टुडेन्ट भिजामा हुनुहुन्छ डिपेन्डेन्ट रूपमा र तपाईँको रिलेसनसिप ब्रेकडाउन भयो भनेदेखि अब तपाईँको भिजा सिरियस रिस्कमा त अफकोर्स हो, किनभने अर्काको डिपेन्डेन्ट भएर आएको, जसको डिपेन्डेन्ट भयो उसमै अब तपाईँ डिपेन्डेन्ट हुनुहुन्न भनेदेखि त्यो चाहिँ तपाईँले एज सुन एज पोसिबल अरू भिजा अप्सनहरू जस्तै आफ्नै स्टुडेन्ट भिजामा जाने हो कि है, यी कुराहरू बारेमा चाहिँ एक्सप्लोर गर्नुपर्छ। त्यो अलि बढी रिस्की सिचुएसन हो। अब पर्मानेन्ट भिजाहरूको अप्लाई गरिसकेका केसहरूमा चाहिँ सिचुएसन अलिकति फरक हुन्छ। पर्मानेन्ट भिजा अप्लाई गरिसकेको केसमा चाहिँ जस्तै मानौँ ल पार्टनर भिजा तपाईँले अप्लाई गर्नुभएको छ, रिलेसनसिप ब्रेकडाउन भयो भने त्यहाँ केही एक्सेप्सनहरू छ जहाँ चाहिँ रिलेसनसिप ब्रेकडाउन भइसकेपछि पनि तपाईँलाई स्टिल गभर्मेन्टले चाहिँ पिआर दिन सक्छ। एउटा इक्जाम्पल भनेको फ्यामिली भाइलेन्सको केसमा तपाईँको हस्बेन्डले तपाईँलाई स्पोन्सर गरेको थियो, पिआर तपाईँको वेटमा हुनुहुन्छ, स्टेज 1 आइसकेको हुनसक्छ अथवा नआइसकेको पनि हुनसक्छ। त्यो प्रोसेसमा हुँदाहुँदै तपाईँलाई चाहिँ तपाईँ डोमेस्टिक भाइलेन्सको भिक्टिम हुनुभयो र रिलेसनसिप ब्रेकडाउन भयो भने तपाईँले चाहिँ स्टिल पिआर पाउन सक्ने सम्भावना हुन्छ। त्यसको लागि चाहिँ डिपार्टमेन्टमा तपाईँले इन्फर्म गर्नु पऱ्यो रिलेसनसिप ब्रेकडाउन भएको र तपाईँले चाहिँ सपोर्टिङ डकुमेन्टहरू बुझाएर अनि त्यसपछि उनीहरूले यो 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 क्याटेगोरी चाहिन्छ, स्ट्याटिकदेखि लिएर तपाईँको चाहिँ साइकोलोजीको रिपोर्ट हुन्छ कि डक्टरको रिपोर्टहरूदेखि लिएर काउन्सिलिङ रिपोर्टहरू, यी क्राइटेरियाहरू छ। त्यसको अलिकति अलिकति कम्प्लेक्स छ त्यो पार्ट चाहिँ, बट स्टिल धेरैवटा केसहरूमा रिलेसनसिप ब्रेकडाउन भएको केसहरूमा स्पेसली पार्टनर यदि डोमेस्टिक भाइलेन्स अथवा फ्यामिली भाइलेन्सको चाहिँ भिक्टिम भएको केसहरूमा पिआर दिलाएको केसहरू थुप्रै छन्। अब कहिलेकाहीँ अनफर्चुनेटली प्रोसेस हुँदा तपाईँको स्पोन्सरको डेथ भएको केसहरू पनि मेरो आफ्नो करियरमा एउटा दुईवटा केसहरू त्यो परिरहेको छ, एउटा केस जस्तो लाग्छ मलाई, एउटा केस परिरहेको छ, त्यो केसमा पनि डिपार्टमेन्टले भिजा दिएको छ, त्यो पनि हुन्छ। रिलेसनसिपबाट बच्चा जन्मिसकेका केस छ भनेदेखि त्यो केसमा पनि उनीहरूले चाहिँ पिआर स्टिल तपाईँलाई दिन्छ। त्यसैले रिलेसनसिप ब्रेकडाउन हुँदैमा त्यो सबै अन्त्य भइसक्ने भन्ने आफै भइहाल्ने भन्ने चाहिँ हुँदैन। अब टेम्पोररी भिजाको केसमा अलि बढी रिस्की हो अफकोर्स, तर पर्मानेन्ट भिजा हालिसकेका केसहरूमा चाहिँ यदि डोमेस्टिक भाइलेन्सको केस अथवा अघि मैले भने अरू केसहरू छ भने स्टिल पिआर पाउन सक्ने चान्सेसहरू चाहिँ रहने भयो। अझै यहाँ त कतिपय अचम्म कस्तो नि सुनिन्छ भने तपाईँको पिआरै आइसकेपछि पनि तपाईँको पार्टनरले चाहिँ मेरो कारणले तिमीले पिआर पाएको हो, म नभए तिमीले कहाँ पिआर पाउँछौ, म तिम्रो पिआर क्यान्सल गरिदिन्छु भनेर चाहिँ झगडा परेको बेलामा चाहिँ मलाई यसरी धम्क्यायो, मेरो पिआर क्यान्सल हुन्छ त भनेर पनि फोन अथवा चाहिँ अफिसमा भिजिट गरिरहनु भएको हुन्छ। वन्स पिआर आइसकेपछि चाहिँ जेनरली तपाईँको पिआर रिलेसनसिप ब्रेकडाउन भएकै कारणले चाहिँ क्यान्सल हुँदैन। रिलेसनसिप तपाईँको पिआर अप्लाई गर्दाखेरिमा जेन्युन हुनु पऱ्यो, पिआर आउँदाखेरिसम्म जेन्युन हुनु पऱ्यो। पिआर आइसकेपछि फ्युचरमा लामो लाइफमा त्यही पार्टनरसँग होल लाइफ बित्छ भनेर ग्यारेन्टी त कसैले पनि गर्न सक्दैन। त्यसैले लङ टर्ममा जे पनि हुनसक्छ, तर के चाहिँ हुनु भएन भने पिआरको लागि भनेर तपाईँले बिहा गरेर हुनु भएन, नक्कली चाहिँ बिहा हुनु भएन, इन्टेन्सन त्यसको लागि नै पिआरको लागि भनेर तपाईँले बिहा गरेको अनि तपाईँको चाहिँ रिलेसनसिप पहिलेबाट जेन्युन थिएन भने अब त्यो केसमा त रिस्क भयो। त्यो केसमा त अब भिजा होल्डरलाई पनि रिस्क भयो, स्पोन्सरलाई पनि चाहिँ कारवाही गर्नुपर्ने केस त त्यो भयो, किनभने भिजाको लागि भनेर कसैले नक्कली बिहा गर्छ भनेदेखि त त्यो पनि माइग्रेसन लको चाहिँ ब्रिच हो, अरू लहरूको पनि ब्रिच हो। त्यसैले त्यो केसमा चाहिँ फरक केस भयो। तर जेन्युन केसहरूमा पनि यदि पिआर आइसकेको छ भनेदेखि र त्यसपछि रिलेसनसिपमा प्रब्लम आयो भने त्यसले तपाईँको भिजालाई असर गर्ने भन्ने चाहिँ हुँदैन। तर टेम्पोररी भिजाहरूको केसहरूमा चाहिँ यदि त्यो हो भने, रिलेसनसिप बिग्रिसकेको छ भनेदेखि चाहिँ एज सुन एज पोसिबल आफूले अर्को कुन भिजामा चाहिँ जान मिल्छ, मानौँ ल हस्बेन्डको डिपेन्डेन्ट हुनुहुन्छ भने आफै पढ्ने हो भने आफैले स्टुडेन्ट भिजा हाल्नलाई चाहिँ मिल्यो।
त्यो गर्न मिल्छ। तर कसैले तिम्रो भिजा म क्यान्सल गराइदिन्छु भनेर भन्छन् भनेदेखि त्यो चाहिँ उनीहरूले क्यान्सल गर्ने त होइन, उनीहरूले।